सर्वप्रथम त सम्पूर्ण नगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म नवीन पार्कीको तर्फबाट नमस्कार। दर्शकबिन, सदाका दिन चाहिँ आज पनि म पुनर्वास नगरपालिकामा दबिएर रहेका समस्या उजागर गर्न तपाईँहरूमाझ उपस्थित भइसकेको छु। विगत लामो समयदेखि पुनर्वास नगरपालिकामा धेरै समस्याहरूको बिचमा एउटा यस्तो समस्या छ जुन कि पुनर्वास नगरपालिकाकै प्रमुख समस्याको रूपमा हेरिन्छ, देखिन्छ र मानिन्छ पनि। तर विगत लामो समयदेखि जति पनि जनप्रतिनिधिहरू फेरबदल भए पुनर्वास नगरपालिकाको सुकुम्बासी समस्यालाई दरिलो हतियार बनाएर निर्वाचित भएका यी जनप्रतिनिधिहरूले आफूले सत्ता चलाइसकेपछि, आफू निर्वाचित भइसकेपछि पनि यो समस्या समाधान गर्न कुनै कदम चालेनन् र विगत लामो समयदेखि यो समस्या जताको ततै छ, सुकुम्बासी पीडित छन्। तर उहाँहरूले यो समस्यालाई कसरी हेर्नुभएको छ? एउटा भोट बैंकिङको रूपमा चाहिँ सुकुम्बासी समस्यालाई हेर्नुभएको छ। यो समस्यालाई समाधान गर्न उहाँहरू जुट्नु भएको छैन, कुनै कदम चाल्नु भएको छैन। उहाँहरूले केवल सुकुम्बासीहरूलाई चाहिँ एउटा भोट बैंकिङको रूपमा मात्रै प्रयोग गरिराख्नु भएको छ। र विगत लामो समयदेखि धेरै जनप्रतिनिधिहरू आए, तर यो समस्यालाई चाहिँ उहाँहरूले समाधान गर्नु भएन, चाहनु भएन। चाहे के असम्भव छ र, चाहे सबै सम्भव छ, तर उहाँहरूले चाहनु भएन। विगत लामो समयदेखि चाहिँ हरेक वडामा, नेपालको 742 वडामा चाहिँ यो सुकुम्बासीलाई चाहिँ पूर्जा दिने भनेर चाहिँ यो समस्यालाई समाधान गर्ने भनेर चाहिँ एउटा आयोग खोलिन्छ, एउटा कार्यक्रम चलाइन्छ, प्रमाणीकरण गरिन्छ, नगरमा प्रतिवेदन तयार पारिन्छ र अहिले आएर सुकुम्बासी आयोग खारिज गरिन्छ। विगत लामो समयदेखि यस सुकुम्बासी समस्यालाई समाधान गर्न धेरै सङ्घर्ष गर्दा गर्दै पनि अहिलेसम्म यो समस्याको समाधान हुन सकेन।